भविष्यमा ज्वालामुखी विस्फोटन हुन सक्ने, भविष्यमा ज्वालामुखी विस्फोटन हुन सक्ने किसिमका ज्वालामुखीलाई, हुन सक्ने किसिमका ज्वालामुखीलाई सुसुप्त मुखीलाई सुसुप्त ज्वालामुखी भनिन्छ। सुसुप्त ज्वालामुखी भनिन्छ। अहिले सुते निदाएको, अहिले चाहिँ निदा छ, उठ्न सक्छ, बिउजिन सक्छ। हाल चाहिँ निदाएको छ भनेर सम्झ है, अहिले निदाएको छ तर पछि उठ्न सक्छ भने है। 10,000 वर्षभित्र विस्फोटन चाहिँ भएका छैन, तर भविष्यमा विस्फोटन हुन सक्छ है। जस्तै के हुन सक्छ भन्दाखेरि जस्तै इटालीको विसुभियस एउटा टाइप्स हो विसुभियस, इटालीको विसुभियस होइन, इरानको देवानन्द होइन, मौना लोबा है, हामीले भनेको थियौँ नि हवाई टापुको मौना लोबा, त्यो पनि के रहेछ भन्दाखेरि ठुलो भए पनि सुसुप्त खालको, हाल चाहिँ विस्फोटन हुने खालको रहेनछ भन्ने कुरा बुझ्नु पऱ्यो है। ओके, मृत ज्वालामुखी के छ टाइप्स? मृत ज्वालामुखी, मृत ज्वालामुखी है। भविष्यमा ज्वालामुखी विस्फोटन हुने, भविष्यमा ज्वालामुखी विस्फोटन हुने, भविष्यमा ज्वालामुखी विस्फोटन हुने कुनै सम्भावना नरहेको ज्वालामुखी, नरहेको ज्वालामुखीलाई मृत ज्वालामुखी भनिन्छ। ज्वालामुखीलाई मृत ज्वालामुखी भनिन्छ। भविष्यमा कुनै पनि ज्वालामुखी विस्फोटन हुने जाने खतरा होइन छैन। भविष्यमा कुनै पनि ज्वालामुखी नजाने खालको, जस्तै जापानको माउन्ट फुजी, जस्तै जापानको माउन्ट फुजी सर्वाधिक धेरै फोटो खिचिएको पहाड, जापानको माउन्ट फुजी यो अत्याधिक धेरै फोटो खिचिएको पहाड मध्ये पर्छ। इटालीको कोह सुल्तान होइन, इटालीको कोह सुल्तान, कोह सुल्तान, सुल्तान, कोह सुल्तान आदि। भविष्यमा चाहिँ ज्वालामुखी जाँदैन। अब भविष्यमा कुनै पनि ज्वालामुखी जाने सम्भावना छैन भने त्यस्तो ज्वालामुखी भनेको मृत हो, मरेको हो, बिउजिने सम्भावना छैन, पहिला त गयो। नेपालमा ज्वालामुखीको चिन्ह भएको स्थान भन्ने गरिन्छ। नेपालमा नोट है यो नोट, नेपालमा ज्वालामुखीको चिन्ह भएको स्थान, नेपालमा ज्वालामुखीको चिन्ह भएको स्थान, नेपालमा ज्वालामुखीको चिन्ह भएको स्थान दैलेखको दुल्लु है, दैलेखको दुल्लु। नेपालमा चाहिँ ज्वालामुखीको चिन्ह भएको स्थान अथवा पहिला ज्वालामुखी गएको जस्तो देखिने भनेको चिन्ह हो है। त्यो देखिने स्थान चाहिँ कहाँ छ भन्दा दैलेखमा छ है। दैलेखमा चाहिँ नेपालमा ज्वालामुखीको चिन्ह भएको स्थान दैलेखको चाहिँ दुल्लुमा देखिँदो रहेछ भन्ने कुरा जान्न पायो है। ओके, ज्वालामुखी तीन प्रकारका हुँदो रहेछन्। अहिले वर्तमान समयमा पनि गइरहेको ज्वालामुखी एउटा सक्रिय खालको ज्वालामुखी भयो। अहिले चाहिँ ज्वालामुखी गएको छैन, भविष्यमा जान सक्छ भन्यो भने त्यो चाहिँ सुसुप्त सुतेर बसेको भयो। र अब अहिले गएको छैन, भविष्यमा जान सक्ने छैन, नजाने, अब कहिले ज्वालामुखी त्यो ठाउँमा जान भन्ने छैन भने त्यस्तो खालको ज्वालामुखी होइन हामीलाई हामी के भन्छौँ भन्दा मृत खालको ज्वालामुखी भन्छ। अब त्यो मऱ्यो, अब त्यो मरिसकेपछि अब भविष्यमा चाहिँ त्यो कुनै पनि त्यहाँ चाहिँ ज्वालामुखी जाँदैन भन्ने हिसाबले हामीले चाहिँ गर्न सक्छौँ है त। ल, अब ज्वालामुखी सम्बन्धी केही शब्दहरू अथवा ज्वालामुखी को बारेमा थोरै कुराकानी गरौँ है त। ज्वालामुखी सम्बन्धी शब्दहरू, ज्वालामुखी सम्बन्धी शब्दहरू। यस्तो खालको ज्वालामुखी होइन हामीलाई हामी के भन्छौँ भन्दा मृत खालको ज्वालामुखी भन्छ। अब त्यो मऱ्यो, अब त्यो मरिसकेपछि अब भविष्यमा चाहिँ त्यो कुनै पनि त्यहाँ चाहिँ ज्वालामुखी जाँदैन भन्ने हिसाबले हामीले चाहिँ गर्न सक्छौँ है त। ल।
ज्वालामुखी सम्बन्धी शब्दहरू, ज्वालामुखी सम्बन्धी शब्दहरू, ज्वालामुखी सम्बन्धी शब्दहरूतिर जाउँ है। ओके, अब मानव एकछिनलाई चाहिँ ज्वालामुखी विस्फोटन भइरहेको छ, यहाँ ज्वालामुखी विस्फोटन भइरहेको छ एकछिनलाई होइन, ज्वालामुखी विस्फोटन भइरहेको छ है, ज्वालामुखी विस्फोटन भइरहेछ, यहाँ चट्याङ बन्दैछ होइन, जमिन मुनि म्याग्मा छ, यो म्याग्मा यो नलीबाट बाहिर निस्किरहेको छ, यो नलीबाट चाहिँ म्याग्मा माथि निस्किरहेको छ, यसरी माथि निस्किरहेको छ। यता साना साना नलीहरू छन्। जमिन मुनिको तातो पदार्थ हो, जमिन मुनिको तातो पदार्थ है। ओके, ल यो यस्तो भयो। अब यो म्याग्मा हामी यसलाई चाहिँ हामी जमिन मुनिको तातो पदार्थ यसलाई एक भनौँ, यो म्याग्मा हो, म्याग्मा, यो म्याग्मा निस्किने मुख्य नली हो। यो चाहिँ नली, नलीबाट छुटेको साना नली त्यसलाई हामी अर्को डाइक भन्छौँ, डाइक भन्छौँ। यो यहाँबाट विस्फोटन भएर बाहिर निस्किने पुवाल हो यो, यसलाई क्रेटर भन्छौँ होइन, क्रेटर, क्रेटर भन्छौँ होइन। ओके, यो माथि उडिरहेकोलाई हामी लाहोर होइन भन्छौँ, अथवा खरानी हो यो लाहोर। यो म्याग्मा हो, बाहिर आएर सेलाएको लागि के लाभा भन्छ, लाभा म्याग्मा सेलाएर बनेको। र यो चट्याङ हो, यसलाई आग्नेय चट्याङ भन्छौँ, आग्नेय चट्याङ। मैले एक किसिमको त्यो यो एउटा चाहिँ के गर्ने भन्दा फिगर देखाइदिएँ है। अब ओके, यो ज्वालामुखी विस्फोटन भइरहेको, अहिले चाहिँ ज्वालामुखी विस्फोटन भइरहेको छ भनेर सम्झिन्छ है। ज्वालामुखी विस्फोटन यो एक नम्बरको म्याग्मा हो, दुई नम्बरलाई हामी नली लेख्यौँ, तिन नम्बर डाइक हो, चार नम्बर क्रेटर हो, पाँच नम्बर लाहोर हो, छ नम्बर लाभा, सात नम्बर आग्नेय चट्याङ। एक नम्बर भनेको म्याग्मा हो, एक नम्बर भनेको म्याग्मा हो। म्याग्मा भनेको जमिनभित्रको तातो पदार्थ, जमिनभित्रको तातो पदार्थ, भित्रको तातो पदार्थ, जमिनभित्रको तातो पदार्थ म्याग्मा भनेको। दुई भनेको नली, नली भन्ने बित्तिकै हामी के सम्झन्छौँ भन्दाखेरि म्याग्मा निस्कने पुवाल, म्याग्मा निस्कने पुवाल, पुवाल यो बाहिर निस्किन्छ। डाइक भन्छौँ हामी, डाइक होइन, साना नली, नलीबाट छुटेका साना नली, साना साना नली, अब यस्तो नलीबाट छुटेका साना साना यस्ता नली छन्, त्यसलाई हामी डाइक भन्छौँ, त्यसलाई डाइक भन्छौँ है। क्रेटर भन्छौँ म्याग्मा निस्कने कचौरा आकारको पुवाल, म्याग्मा निस्कने कचौरा आकारको पुवाल, कचौरा आकारको पुवाल, म्याग्मा निस्कने कचौरा आकारको पुवाललाई हामी क्रेटर भन्छौँ। लावर भनेको विस्फोटनमा उडिरहेको खरानी धुवाँ, विस्फोटनमा उडिरहेको धुवाँ खरानी, उडिरहेको धुवाँ र खरानी उडिरहेको हुन्छ होइन। छ भनेको लाभा, लाभा भनेको म्याग्मा सेलाएर बनेको वस्तु, म्याग्मा सेलाएर बनेको वस्तु, म्याग्मा सेलाएर बनेको वस्तु, बनेको वस्तु होइन, लाभा भनेको। त्यसपछि आग्नेय चट्याङ, आग्नेय चट्याङ ज्वालामुखी विस्फोटनबाट बनेको चट्याङ, ज्वालामुखी विस्फोटनबाट बनेको, ज्वालामुखी विस्फोटनबाट बनेको चट्टान, चट्टान।
यो चाहिँ के के हुन्छ यी शब्दहरूमा के के प्रयोग गरिन्छ त भन्ने हिसाबले मैले यहाँ लेखेँ है त। ज्वालामुखी सम्बन्धी शब्दहरू हामीले लेख्यौँ। के हो त ज्वालामुखी सम्बन्धी शब्दहरू के के हुन् भन्ने हिसाबले। ल अब हामीले मैले 1 2 3 4 5 पनि लेखिदिएको छु। म्याग्मा भनेको के रहेछ? तातो पदार्थ रहेछ। जमिनभित्रको तातो पदार्थ म्याग्मा भनेको रहेछ। नली भनेको के हो? म्याग्मा निस्कने प्वाल रहेछ। डाइक भनेको साना नली रहेछ। क्रेटर भनेको म्याग्मा निस्कने कचौरा आकारको प्वाल रहेछ। लाभा भनेको विस्फोटनमा उडिरहेको धुवाँ खरानी चाहिँ लाभा भनेको रहेछ। लाभा भनेको म्याग्मा सेलाएर बनेको वस्तु रहेछ। आग्नेय चट्टान भनेको ज्वालामुखी विस्फोटनबाट बनेको चट्टान। ज्वालामुखी विस्फोटनबाट चाहिँ बन्ने चट्टानलाई हामी के भन्दा रहेछौँ त भन्दाखेरि आग्नेय चट्टान भन्दा रहेछौँ है। योबाट बन्ने चट्टान आग्नेय चट्टान रहेछ। नेक्स्ट जान्छु म है, आग्नेय चट्टानको बारेमा कुराकानी गऱ्यौँ। ओके, अब हामी नेक्स्ट पाटोतिर जान्छौँ, जलवायु भन्ने। जलवायु, जलवायु यो एउटा पृथ्वी हो, मानव एउटा यो पृथ्वी हो। यसलाई चाहिँ अब यसलाई चाहिँ यसो कसरी हुन्छ भन्दाखेरि यो एउटा पृथ्वी हो, यो पृथ्वी हो होइन। पृथ्वी सँगको चाहिँ एउटा ओके यो भूमध्य रेखा हो, पृथ्वीबाट खिचेको यो एउटा भूमध्य रेखा है। र हामी भूमध्य रेखा भनौँ, भूमध्य रेखा यो 0 डिग्री भनौँ न, यो 0 डिग्री, यो 0 डिग्री हो है। ओके, यो 0 डिग्री। अब यो एउटा पृथ्वी हो भन्ने कुरा सम्झ्यौँ। यो 0 डिग्री चाहिँ अक्षांश रेखालाई भूमध्य रेखा भन्छौँ है। अब भूमध्य रेखाबाट तल पनि 5, माथिबाट पनि 5, तल पनि 5, माथि पनि 5 है। ओके, यता तल पनि 5, यो तल पनि 5, माथि पनि 5, 5 5 डिग्री छ है। तल पनि 5, माथि पनि 5, तल पनि 5 डिग्री, माथि पनि 5 डिग्री। यो हावापानीलाई हामी चाहिँ भूमध्य रेखीय हावापानी भन्छौँ। यो हावापानी जुन छ यसलाई हामी भूमध्य रेखीय हावापानी भन्छौँ है। यसलाई हामी यो हावापानीलाई यो हावापानी जुन छ अहिले काटा गरेको यो हावापानी, यो हामी हावापानीलाई हामी भूमध्य रेखीय हावापानी भन्छौँ। यो हावापानीलाई हामी भूमध्य रेखीय, यो हावापानीलाई हामी भूमध्य रेखीय हावापानी भन्छौँ। भूमध्य रेखीय जलवायु, भूमध्य रेखीय जलवायु है। ओके, नेक्स्ट जाउँ। यो एउटा भूमध्य रेखीय जलवायुमा छ। अब 5देखि हामी दुवै गोलार्धको 30 डिग्रीसम्म है, दुवै गोलार्धको 30 डिग्रीसम्म, यता नि 30, यता नि 30सम्म चाहिँ, ओके, यता नि 30, यता नि 30सम्म हामी के भन्छौँ भन्दाखेरि यो चाहिँ हामी उष्ण मौसमी हावापानी भन्छौँ यसलाई। यो भनेको उष्ण मौसमी हावापानी हो। यता पनि 5देखि 30 डिग्रीसम्म, यता पनि 5देखि 30 डिग्रीसम्म, यसलाई हामी के भन्छौँ? उष्ण मौसमी हावापानी, उष्ण मौसमी हावापानी, मौसमी, उष्ण मौसमी जलवायु भन्छौँ, उष्ण मौसमी जलवायु भन्छौँ है। ओके, यता पनि 45, यता पनि 45, यता पनि 45, यता पनि 45, यता पनि 60, यता पनि 60, एकचोटि मैले ताक्ने, यता पनि 45, यता पनि 45, यता पनि 60, यता पनि 60 है। ओके, ल अब हामी यसलाई चाहिँ यो 45 डिग्रीसम्म, यो 60 डिग्रीसम्म, यो भनेको 90 डिग्री हो, 90 डिग्रीसम्म, यो भनेको 90 डिग्री हो, यो भनेको 90 डिग्रीसम्म है। यता पनि 45 डिग्रीसम्म, यता 60 डिग्रीसम्म, यो भनेको 90 डिग्रीसम्म। यसरी हावापानीलाई हामी के गर्छौँ भन्दा 90 डिग्रीसम्म यसरी हावापानीलाई विभाजन गर्छौँ है। ओके, यो हावापानी एक किसिमको हावापानी हो यो, यसलाई हामी भूमध्य सागरीय हावापानी भन्छौँ। यो भूमध्य सागरीय हावापानी हो यो भूमध्य सागरीय हावापानी, भूमध्य सागरीय हावापानी। यो अब अर्को चाहिँ छ होइन, अर्को छ यो समशीतोष्ण हावापानी, समशीतोष्ण तृणभूमिको हावापानी भन्छौँ। यो समशीतोष्ण तृणभूमिको हावापानी, यो भनेको समशीतोष्ण तृणभूमि भन्छ, तृणभूमि। ओके, माथि भनेको हिउँले जमेको, यो भनेको हिउँले जमेको है, यो हिउँले जमेको, यो ध्रुवीय हावापानी, यो भनेको ध्रुवीय हावापानी है। ओके, माथिको भनेको त्यही हो, तलको भनेको त्यही हो, ध्रुवीय हावापानी। यसरी 5 किसिमको हावापानी हुँदो रहेछ है। यसरी के हुँदो रहेछ त 5 किसिमको हावापानी हुँदो रहेछ। मैले जलवायु कुराकानी गरेँ। जलवायु भनेको 5 किसिमका जलवायु हुँदो रहेछ है। हेर्नु त 0 डिग्रीदेखि 5 डिग्री दुवै गोलार्धमा गयो भने यो रातो रातो भएको भूमध्यरेखीय जलवायु हो, यो निलो निलो भएको उष्ण मौसमी जलवायु हो, यो पहेँलो पहेँलो भएको भूमध्य सागरीय जलवायु हो, यो हरियो हरियो भनेको समशीतोष्ण तृणभूमिको जलवायु हो, यो सेतो सेतो भनेको ध्रुवीय चाहिँ जलवायु है। ल अब मैले यति बुझाइदिइसकेपछि तपाईँले धेरै लगभग लगभग यो कन्सेप्ट आइहाल्छ। जलवायु कति डिग्रीदेखि कति डिग्रीसम्म, जलवायु जहिले पनि अक्षांशसँग सम्बन्धित हुन्छ, अक्षांशसँग सम्बन्धित हुन्छ है। ओके, ल अब हामी कुराकानी गर्छौँ सर जिकेमा आउन सक्ने क्वेसन, यो हामीले गरेकै जिकेमा आउन सक्ने क्वेसनको डिस्कसन हो। हामी त्यो जिकेमा यति यति भन्ने हुँदैन, यही नै क्वेसन आउने है। हामी जे जे पढेका छौँ यही नै क्वेसन आउँछन्, यसरी हेर्नु होला है। ओके, एक भूमध्य सागरीय, भूमध्य रेखीय है, रेखीय हावापानी, भूमध्य रेखीय हावापानी, हावापानी भन्ने बित्तिकै दुवै गोलार्धको, यो भनेको दुवै गोलार्धको माथि उत्तर, यो माथि यो भूमध्य रेखा छ नि, यो 0 डिग्री, यो 0 डिग्रीभन्दा माथि उत्तरी गोलार्ध भन्छ, तल चाहिँ दक्षिणी गोलार्ध भन्छ। दुवै गोलार्धको 5 डिग्री है, 5 डिग्री, 5 डिग्रीसम्म पाइने, 5 डिग्रीसम्म पाइने हावापानी, हावापानी अथवा जलवायु र हावापानीमा फरक छैन है। यो गर्मी हुने, गर्मी हुने, गर्मी हुने अमेजन प्रकारको हावापानी हो, अमेजन प्रकारको भन्छ, अमेजन प्रकारको हावापानी, अमेजन प्रकारको हावापानी, यो अमेजन प्रकारको हावापानी हो भनेर सम्झिनु। यो गर्मी हुने किन 0 डिग्री देशान्तर के अरे अक्षांश रेखामा सबैभन्दा बढी गर्मी हुन्छ है। यता पनि 5, यता पनि 5, दुवै गोलार्धको 5, दुवै गोलार्धको 5मा चाहिँ के रहेछ भन्दाखेरि भूमध्य रेखीय हावापानी भन्छ, यसलाई अमेजन प्रकारको हावापानी पनि भनिन्छ, यसलाई अमेजन प्रकारको हावापानी पनि भनिन्छ है त। 2 अर्को उष्ण मौसमी हावापानी र जलवायु, उष्ण मौसमी हावापानी अथवा जलवायु चाहिँ भने एउटै मौसमी, उष्ण मौसमी जलवायु, उष्ण मौसमी जलवायु भन्ने बित्तिकै दुवै गोलार्धको 5 डिग्रीदेखि, दुवै गोलार्धको 5 डिग्रीदेखि, दुवै गोलार्धको 5 डिग्रीदेखि 30 डिग्रीसम्म, दुवै गोलार्धको 5 डिग्रीदेखि 30 डिग्रीसम्म होइन पाइने हावापानी हो, पाइने हावापानी, पाइने होइन। ओके, उष्ण मौसमी भनेको एकदम गर्मी हुने। अब यसलाई सम्झिन, गर्मी त अझै जलवायु उसको भूमध्य रेखीय जस्तो त होइन, है। ओके, संसारको चिडियाखाना पनि भन्ने गरिन्छ हावापानीले। यो हावापानीलाई संसारको चिडियाखाना पनि भनिने, संसारको यो हावापानीलाई संसारको चिडियाखाना पनि भनिने, संसारको चिडियाखाना भनिने। यो हावापानीलाई चाहिँ संसारको चिडियाखाना भनिँदो रहेछ भन्ने कुरा बुझ्नु उष्ण मौसमी जलवायुले है। ओके, अब त्यसपछि हामी भूमध्य सागरीय हावापानी भन्छौँ। भूमध्य सागरीय भनेको 30 देखि 35 डिग्रीसम्म भूमध्य सागरीय हावापानी, भूमध्य सागरीय हावापानी, भूमध्य सागरीय हावापानी भन्ने बित्तिकै यो चाहिँ दुवै गोलार्धको 30 देखि 45 डिग्रीसम्मको है। ओके, 30 देखि 45 डिग्रीसम्मको जुन छ त्यसलाई भूमध्य सागरीय भनिन्छ। दुवै गोलार्धको 30 डिग्रीदेखि 45 डिग्रीसम्म पाइने हावापानी, दुवै गोलार्धको 30 डिग्रीदेखि 45 डिग्रीसम्म पाइने हावापानी के रहेछ त भन्दाखेरि भूमध्य सागरीय हावापानी रहेछ। यो भूमध्य सागरीय हावापानीलाई हामीले चाहिँ फलफुलको बगैँचा पनि भन्ने गर्छौँ। फलफुलको बगैँचा पनि, फलफुलको बगैँचा पनि भनिने, फलफुलको बगैँचा पनि भनिने, फलफुलको बगैँचा पनि भनिँदो रहेछ। धेरै फलफुल हुने भएर यसलाई यो चाहिँ एरियालाई फलफुलको बगैँचा पनि भन्ने गरिन्छ भूमध्य सागरीय हावापानीलाई त। भूमध्य सागरीय हावापानी। अब अझ हाम्रो दुईटा बाँकी छ, समशीतोष्ण। आज समशीतोष्ण तृणभूमिको हावापानी। नेक्स्ट जाउँ 4 नम्बर, समशीतोष्ण तृणभूमिको हावापानी, तृणभूमिको भूमध्य सागरीय हावापानी। अब अझ हाम्रो दुईटा बाँकी छ, समशीतोष्ण। आज समशीतोष्ण तृणभूमिको हावापानी। नेक्स्ट जाउँ 4 नम्बर, समशीतोष्ण तृणभूमिको हावापानी, तृणभूमिको हावापानी। समशीतोष्णको अर्थ धेरै गर्मी पनि नहुने, धेरै जाडो पनि नहुने भनेको, धेरै गर्मी पनि नहुने, धेरै जाडो पनि नहुने। अब यो 45 डिग्रीदेखि 60 डिग्रीसम्म है, दुवै गोलार्धको 45 डिग्रीदेखि 60 डिग्रीसम्म, दुवै गोलार्धको 45 डिग्रीदेखि 60 डिग्रीसम्म पाइने हावापानी, दुवै गोलार्धको 45 देखि 60 डिग्रीसम्म पाइने हावापानी। यस अब घाँसे मैदानको जलवायु पनि भन्ने गरिन्छ यसलाई। यो घाँसे मैदान धेरै पाइने भएर यसलाई घाँसे मैदानको जलवायु पनि भन्ने गरिन्छ। घाँसे मैदानको जलवायु पनि भनिने, घाँसे मैदानको जलवायु भनिने है, घाँसे मैदानको जलवायु भनिने यसलाई। अर्को ध्रुवीय, पाँचौँ किसिमको ध्रुवीय, हामीले पाँचौँ नम्बरमा के भनेको छौँ? पाँचौँ नम्बरमा ध्रुवीय, यसलाई टुन्ड्रा पनि भन्ने गर्छ है कतै कतै। टुन्ड्रा, यसलाई कतै कतै टुन्ड्रा पनि भन्छ होइन। ओके, ध्रुवीय वा टुन्ड्रा, ध्रुवीय वा टुन्ड्रा, ध्रुवीय वा टुन्ड्रा किसिमको जलवायु, ध्रुवीय टुन्ड्रा किसिमको जलवायु दुवै गोलार्धको 60 डिग्रीदेखि 90 डिग्रीसम्म पाइने हावापानी, दुवै गोलार्ध उत्तरी दक्षिणी दुवै गोलार्धमा पाइने हावापानी, होइन। अब यो त सुक्खा मरुभूमिको क्षेत्र हो, सुक्खा मरुभूमि है, सुक्खा मरुभूमि, मरुभूमिको सुक्खा मरुभूमिको क्षेत्र। ल, हामीले पाँच किसिमको हावापानीहरू भनौँ है। पाँच किसिमको हावापानीहरू कहाँ कहाँ पाइन्छन् भनेर मैले तपाईँलाई त्यो फिगर पनि देखाइदिएँ।
अब एउटा नोट लेखौँ, जलवायु र यो तापक्रम बिच जति हामी हेर्दै जाउँ न, यो अक्षांश जति जति बढ्दै जान्छ नि, जति जति बढ्दै जान्छ त 90मा पुग्छ त्यति नै चिसो हुँदै जान्छ। अक्षांश बढ्दै गयो भने तापक्रम घट्दै जान्छ। हेर्नुहोस् है, किन सबभन्दा गर्मी चाहिँ 0 डिग्रीमा आउँछ, जति माथि माथि गयो जति हिमालतिर जस्तै गएपछि चिसो घट्दै जान्छ, जति तापक्रम के अरे जति उचाइ बढ्दै जान्छ त्यति तापक्रम घट्छ, त्यसै जति अक्षांश बढ्छ त्यति तापक्रम घट्छ है। ओके, यसलाई चाहिँ हामीले जान्नुपर्छ, कहिले सोधिन सक्छ नोट है। नोट अक्षांश बढ्दै जाँदा तापक्रम घट्छ, अक्षांश बढ्दै जाँदा तापक्रम घट्छ। त्यस्तै उचाइ बढ्दै जाँदा पनि, त्यस्तै उचाइ बढ्दै जाँदा पनि, उचाइ बढ्दै जाँदा पनि तापक्रम घट्छ है, बढ्दै जाँदा पनि तापक्रम घट्छ। तराईमा भन्दा सगरमाथाको चुचुरोमा चिसो त भइहाल्छ नि, स्वाभाविक रूपमा हुन्छ। त्यस कारण अक्षांश बढ्दै जाँदा तापक्रम घट्छ, त्यसै उचाइ बढ्दै जाँदा पनि तापक्रम घट्छ। यो कुरा चाहिँ हामीले जान्नुपर्छ। कहिले यो अक्षांश र जलवायु र उसँगको रिलेसन सोध्न सक्छ है। जति अक्षांश बढ्दै जान्छ त्यति नै के हुन्छ त तापक्रम घट्दै जान्छ। अब व्यापारिक वायुतिर जान्छु है। यो त व्यापारिक वायु, यो व्यापारिक वायु है त। यो 0 डिग्री अक्षांश रेखा हो, यो 0 डिग्री अक्षांश रेखा हो है। यो 30 35, यो दुवै गोलार्धको 30 35, दुवै गोलार्धको 30 35, ओके, दुवै गोलार्धको 30 35 हैन। यो 0 डिग्री हो, यो 30 डिग्री हो, यो 35 डिग्री हो, यो पनि 30 डिग्री हो, यो 35 डिग्री हो। मैले कुराकानी गर्न खोजेँ व्यापारिक वायु। व्यापारिक वायु भनेको के? जहाँ धेरै गर्मी हुन्छ नि, जहाँ धेरै गर्मी हुन्छ त्यहाँ निम्न चापपेटी हुन्छ, निम्न वायु चापपेटी हुन्छ। भूमध्य रेखामा जहिले पनि के हुन्छ त निम्न वायु चापपेटी हुन्छ। निम्न वायु किन गर्मी हुन्छ त्यस कारणले त्यो एक्सपान्ड हुन्छ, वायु चाहिँ एक्सपान्ड भएर निम्न चापपेटी हुन्छ, निम्न वायु चापपेटी, निम्न वायु चापपेटी हुन्छ। यो चाहिँ यो क्षेत्रमा उच्च वायु चापपेटी हुन्छ, उच्च चाप होइन, उच्च वायु चापपेटी है, उच्च वायु चापपेटी, उच्च वायु चापपेटी हुन्छ। अब यहाँबाट चाहिँ वायु बगेर कता आउँछ त यतातिर बगेर यता आउँछ। यहाँको डिग्री हो, यो 35 डिग्री हो। मैले कुराकानी गर्न खोजेँ व्यापारिक वायु। व्यापारिक वायु भनेको के? जहाँ धेरै गर्मी हुन्छ नि, जहाँ धेरै गर्मी हुन्छ त्यहाँ निम्न चापपेटी हुन्छ, निम्न वायु चापपेटी हुन्छ। भूमध्य रेखामा जहिले पनि के हुन्छ त निम्न वायु चापपेटी हुन्छ। निम्न वायु किन गर्मी हुन्छ त्यस कारणले त्यो एक्सपान्ड हुन्छ, वायु चाहिँ एक्सपान्ड भएर निम्न चापपेटी हुन्छ, निम्न वायु चापपेटी, निम्न वायु चापपेटी हुन्छ। यो चाहिँ यो क्षेत्रमा उच्च वायु चापपेटी हुन्छ, उच्च चाप होइन, उच्च वायु चापपेटी है, उच्च वायु चापपेटी, उच्च वायु चापपेटी हुन्छ। अब यहाँबाट चाहिँ वायु बगेर कता आउँछ त यतातिर बगेर यता आउँछ। यहाँको वायु बगेर भूमध्य रेखातिर जान्छ, यहाँको वायु पनि बगेर भूमध्य रेखातिर जान्छ हैन। 30-35 डिग्री उच्च चापपेटीबाट, उच्च वायु चापपेटीबाट हैन, उच्च वायु चापपेटीबाट भूमध्य रेखातिर चाहिँ बग्ने, एकनासले बग्ने वायुलाई चाहिँ के भनिन्छ त भन्दा व्यापारिक वायु भन्ने गरिन्छ है। दुवै गोलार्धको हैन उच्च चापपेटी, उच्च वायु चापपेटी, उच्च वायु चापपेटी क्षेत्र भनेको 30 डिग्रीदेखि 35 डिग्रीसम्म क्षेत्रबाट निम्न वायु चापपेटी र निम्न वायु चापपेटीतर्फ, चापपेटी 0 डिग्री तर्फ बहने, तर्फ एकनासले बहने वायुलाई, तर्फ एकनासले बहने वायुलाई, एकनासले बहने वायुलाई व्यापारिक वायु भनिन्छ। व्यापारिक अथवा यसलाई चाहिँ वाणिज्यिक वायु पनि भनिन्छ, वाणिज्यिक वायु भनिन्छ है, यो वाणिज्य वायु भनिन्छ। अब यसले व्यापार गर्न, किनभने एकनासले त बगेपछि यहाँको सामान यहाँ भूमध्य रेखातिर ल्याउन सहयोग गर्ने पनि, अब विपरीत पनि जान्छ फेरि, यसको फेरि विपरीत आएको सिजनमा यता फर्केर उता जान्छ। भनेको एकातिरको सामान यो चाहिँ के गर्छ भन्दा यहाँ यो समुद्र छ भने यहाँ पानी जहाज यहाँबाट यहाँ आउनलाई धकल दिन्छ, वायुले सरर हिँडाइदिन्छ, अनि यताबाट फिर्ता जाँदा पनि जहाजलाई सरर फिजाइदिन्छ, जसले गर्दा व्यापार गर्न होइन पानी जहाजमा राखेर व्यापार गर्न सजिलो हुने भयो है। ओके, ल नेपालगञ्ज र सोलु एउटै अक्षांशमा पर्दा त तापक्रम किन फरक भयो भनेर अहिले लेखिएन, तापक्रम किन फरक भयो भनेर तापक्रममा केले असर गर्छ? अक्षांशले मात्रै गर्छ कि उचाइ बढ्दै जाँदा पनि तापक्रम गर्छ? अनि नेपालगञ्जको हाइट र अनि होइन सोलुखुम्बुको अथवा नाम्चे बजारको हाइट एउटै छ र? जति चाहिँ उचाइ बढ्दै जान्छ दुइटै हो, त्यस्तै भनेको छ। अक्षांशले मात्रै प्रभाव पार्दो रहेछ, उचाइ बढ्दै जाँदा पनि तापक्रम घट्छ लेखेकै छ नि, त्यति स्पष्टै लेखिदिएको छु मैले यहाँ, तपाईँ झुकिनुहुन्छ भने है। ओके, क्लियर हुनुभयो होला त्यति भनेपछि। ओके, अब नेपालगञ्ज र नाम्चे बजार एउटै अक्षांशमा पर्छन्, तर नाम्चे बजार हाइटमा भएको भएर चिसो छ है। यसले चाहिँ यो वायुले पानी जहाज अहिले त पानी जहाज अब अटोमेटिक चल्छन्, पेट्रोलबाट चल्छन् अथवा बिजुलीबाट चल्छन्, केहीबाट चल्छन्। पहिला त्यस्तो थिएन, त्यही हावाले बगाइदिनु पर्थ्यो। यो वायुले पानी जहाज चलाउन सहयोग गरी व्यापार गर्न सहयोग गर्ने भएकाले, सहयोग गरी व्यापारमा सहजता ल्याउने भएकाले व्यापारमा सहजता ल्याउँछ होइन, सहजता ल्याउँछ। यो वायु भन्ने कुरा गर्ने गऱ्यो भने एक चाहिँ घन्टामा यो वायु प्रति घन्टा, यो वायु प्रति घन्टा 16, प्रति घन्टा 16देखि 24 किलोमिटर, 16देखि 24 किमी, 16देखि 24 किलोमिटर, 16देखि है प्रति घन्टा, एक प्रति घन्टा 16देखि 24 किलोमिटर यसले बहन्छ, बहन्छ भनेर बुझ्नुहुन्छ नि, हावा बहने, बहन्छ है, बहन्छ। ओके, अब यसको विपरीत चल्ने वाणिज्य व्यापारिक वायुलाई होइन, यो वायुको विपरीत बहने, यो वायुको विपरीत बहने, अब यसको उल्टो जान्छ फेरि अर्को सिजनमा बहने वायुलाई, नत्र त यहाँ जहाज यहाँ आउने, यहीँ रोके रोके भयो भने त खतम हो, यताबाट फर्केर जाने पनि पाइन्छ है। यो वायुको विपरीत बहने वायुलाई, यो वायुको विपरीत बहने वायुलाई विपरीत व्यापारिक वायु भनिन्छ। उल्टो बहन्छ, यहाँबाट अब यता जान्छ, व्यापारिक वायु भनिन्छ। यो फेरलको नियम भन्छ। यो फेरलको नियम भनेको कसरी पानी जहाजलाई धकल्छ भन्ने हिसाबले है। यो वायु फेरलको नियममा आधारित छ, यो वायु फेरलको नियममा आधारित छ, फेरलको नियममा आधारित छ, नियममा आधारित छ, फेरलको नियममा आधारित छ। यति कुराकानी गरौँ। हामीले व्यापारिक वायुलाई ट्रेड को रूपमा पनि अथवा वाणिज्यिक वायु पनि भन्दो रहेछ भन्ने कुरा हामीले कुराकानी गऱ्यौँ है त। ल, आजलाई हामी यति नै गर्छौँ। बाँकी रेकर्डेड भिडियोमा हेर्नु होला नयाँ आउने साथीहरूले त। ओके, मेरो टाइम सकिएको छ, मेरो नेक्स्ट क्लास भएको भएर मैले तपाईँहरूसित बिदा मागेँ। नमस्ते है। टाइम सकिएको छ, मेरो नेक्स्ट क्लास भएको भएर मैले तपाईँहरूसित बिदा मागेँ। नमस्ते है। त्यस्तो थिएन, त्यही हावाले बगाइदिनु पर्थ्यो। यो वायुले पानी जहाज वायुको विपरीत बगाउने भएकाले व्यापारिक वायु भनिन्छ। यो फेरलको नियम भन्छ। यो फेरलको नियम भनेको